विश्वकपमा नेपालको आज अन्तिम खेल बंगलादेशसँग खेल्दैछ। नेपालले आज जित्छ कि हार्छ होला, धेरै नेपालीलाई चासो छ र हामीलाई पनि चासो छ। सचिनजी, तपाईँ त क्रिकेटको एक्सपर्ट, आज के होला त?
सरलजी, मैले त अस्ति पनि भनेको थिएँ, नेपालले साउथ अफ्रिका र बंगलादेश दुइटालाई हराउन सक्छ र साउथ अफ्रिकासँग हामी एक रनले मात्र पराजित भएका छौँ। मलाई त त्यो खेल पनि जित्नु पर्थ्यो जस्तो लाग्छ र आज पनि मलाई विश्वास छ कि नेपालले आजको खेल जित्छ, किनभने हामीसँग त्यो क्षमता छ। खालि जरुरी भनेको हामीले आफ्नो 100% दिनु हो।
त हेर्नु, बंगलादेश त धेरै बलियो टिम हो होइन, हामी त 10 वर्षपछि विश्वकप खेल्दैछौँ, कसरी जित्छ? तपाईँको आधार के हो त? अस्ट्रेलियाको फ्लाइ लुम्बिनीले साथ दिएको छ। यो फ्लाइ लुम्बिनीको नयाँ कार्यालयहरू अमेरिकाको डेन्भर र क्यानाडाको सस्कटुन भन्ने सहरमा पनि खुलेको छ। अनलाइनमा पनि छ, तपाईँले विश्वभर जान हवाई टिकट काट्न सक्नुहुन्छ र अहिलेको विश्वकप अवधिभर त $20 क्यासब्याक पनि दिएको छ।
अब नेपालको स्ट्रेन्थ भनेको स्पिनर्सहरू हो होइन, बंगलादेशको पनि स्पिनर्सहरू हो, तर नेपालको स्पिनर्सहरू हामीले हेऱ्यौँ भने अस्तिको खेलमा पनि कुशल भुर्तेल, जसलाई हामीले अपेक्षा गरेको थिएनौँ, उनले पनि 4 विकेटले, सन्दीपले राम्रो बलिङ गरे, दिपेन्द्र सिंह ऐरीले राम्रो बलिङ गरे, हाम्रो बलरहरू लयमा देखेका छन्। यो हाम्रो लागि हाम्रो बलिङ हाम्रो स्ट्रेन्थ थियो धेरै लामो समयदेखि। पछिल्लो चरणमा ब्याटिङ पनि राम्रो बनाएका छौँ। हाम्रो बलिङ एउटा र हाम्रो अर्को स्ट्रेन्थ भनेको अब स्ट्रेन्थ भन्दा पनि हामीले अहिले गर्नुपर्ने काम भनेको ब्याटिङ राम्रो बनायौँ भने हामी राम्रो टिमलाई पनि टक्कर दिन सक्छौँ, यो भनेकै छौँ हामीले। र T20 क्रिकेटमा नेपालले बंगलादेशलाई या भनौँ न साउथ अफ्रिकालाई पनि हराउन सक्दो रहेछ भन्ने त अब ज्वलन्त उदाहरण हामीले देखि नै सक्यौँ।
किनकि बंगलादेशलाई हामीले 2014को बदला लिनु छ, साउथ अफ्रिकासँग हारेको हारको पीडा भुलाउनु छ र विश्वकपमा कम्तीमा एउटा भए पनि खेल हामीलाई जित्नु छ, किनकि 2014मा त हामीले दुईवटा खेल जितेका थियौँ। त्यसैले यो हाम्रा लागि निकै महत्त्वपूर्ण छ र आजको खेलमा यहाँ आएका नेपाली दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। तपाईँ पनि आफ्नो टेलिभिजन सेट अगाडि विश्वकप पर्खेर बस्नुभएको होला। हामी भने ठ्याक्क सेन्ट भिन्सेन्टको यो स्टेडियम बाहिर नै छौँ।
हामीले फुल मेम्बरसिप लामो समयदेखि जुन आँखा लगाइरहेको छौँ, त्यसको लागि चाहिँ हामीले आइसिसी इभेन्टमा एउटा फुल मेम्बरलाई हराउनै पर्ने हुन्छ र बंगलादेश एउटा फुल मेम्बर हो र यसले धेरैवटा क्राइटेरिया मध्येको एउटा क्राइटेरिया फुल मेम्बर बन्न नेपालको लागि फुलफिल गर्नेवाला छ।
त्यसैले यो खेल एकदमै महत्त्वपूर्ण छ। त्यसैले नेपाली टिमको विजय होस्, विजय भव। नेपाललाई शुभकामना, तपाईँ पनि शुभकामना लेखिदिनु होला।
टेक्स्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।